कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ।
केशव प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ।
माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन, हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ। गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ। त्यतिखेर हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ।
रास्वपालाई देखाएर सदन अवरुद्ध गरिएको छ, त्यो कुनै रास्वपाको अवरुद्ध होइन, त्यो एमालेको नियतवश अवरुद्ध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ।
अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ।
धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन।
दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, यसमा एक्सक्युज दिनु हुँदैन।
एमालेको संलग्नतामा सभामुखज्यूको यो एउटा षड्यन्त्र
भनेको रास्वपालाई एमाले परिचालन गर भन्न खोज्नुभएको?
होइन। रास्वपा तपाईँ हिजो पनि प्रस्तुत आएको थियो, विरोध गरेको थियो।
रास्वपाको नाम बजाएर एमालेको तर्फबाट सभामुखले लबिङ गर्नु।
होइन, रास्वपाको कारण त यस्तो त भएको थियो, संसद अवरुद्ध गरेर त भएको थियो नि, त्यो दिन त प्रधान सभामुखले वार्ता गर्न सक्नु पर्थ्यो नि।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हामी निरन्तर रूपमा सदनमा आन्दोलनरत छौँ, यहाँहरू सबैजनालाई थाहा छँदैछ। विशेष गरी जति पनि नेपालीहरू अहिले भिजिट भिसाको माध्यमद्वारा विदेशमा चाहिँ बेचिने अवस्था सिर्जना भएको छ, यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई हामीले यत्तिकै सामान्य हिसाबले अनुसन्धान गरौँ, सामान्य हिसाबले निराकरण हुन्छ भनेर हेर्नु हुँदैन। यो ठुलो सञ्जाल जोडिएको विषय हो, यसलाई चाहिँ जरैसम्म गएर यो समस्याको समाधान गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामी आन्दोलनमै छौँ। आन्दोलनका विभिन्न आयामहरू हुन्छन्, विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। तर अब आन्दोलन गर्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। र अब सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा। तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यहीँ उभिएर बसेका थियौँ। तर सामान्यज्यूले प्रमुख प्रतिपक्षी दलका सत्तापक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ। आजको सन्दर्भ यति नै हो। हस्,
अब के हुन्छ तपाईँहरूको मोडालिटी? अब यसरी नै चलिरहेको छ कि केही मोडालिटीहरूमा चाहिँ चेन्ज ल्याउनुहुन्छ, लचकता ल्याउनुहुन्छ तपाईँहरू?
फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो साङ्केतिक विरोध स्वरूप लगाएको सल हो। त्यस कारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले साङ्केतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ, यही रूपमा बुझियोस्। रङको त के दोष छ र?
भनेको विरोध गर्दिनँ भनेर साधारण तरिकाले लाउनु भएको भए सायद आज यो खालको परिस्थिति बन्दैन थियो होला, सदनबाट बाहिर निस्किनु पर्ने।
तपाईँले सायद अब रङको कुनै दोष हुँदैन। हेर्नुहोस्, अब रातो कालो निलो मान्छेले आफ्नो इच्छा अनुसारले लगाउने हो, त्यसमा कसैले भेदभाव पूर्ण आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन। अब निलो रङ चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कलर पनि बनाएको छ। अब रातो कलर प्रायः जसो अब नेकपा एमाले प्रयोग गरिराखेका हुन्छ, अब रुखको कलरमा कङ्ग्रेसले प्रयोग गरिराखेका हुन्छ, माओवादीको अब कलर रातो युज गरिरहेको हुन्छ। अब हामीले कलर चाहिँ पार्टीको बनाइदियौँ भनेदेखि त्यो राम्रो हुन्छ त? रङ चाहिँ कुनै पनि पार्टीको हुँदैन, कसैको पेवा होइन।
जस्तो मान्यज्यू, एउटा प्रसङ्ग नै, जस्तो तपाईँहरूले यो मानव बेचबिखन भनेर यसरी सदन अवरुद्ध गरिरहँदा सत्तापक्षका सांसदहरूले के भनिरहेका छन् भने विगतमा मानव बेचबिखनको कुरा त उपसभामुखसँग पनि जोडिएको छ भनेर अहिले 7जना मान्छे त त्यति बेला पनि बेच्न तयार पारिएको
आज चाहिँ यो संयोग परेको हो यसमा पनि हाम्रो। त्यो हेर्नुहोस्, अब यसमा पनि एकचोटि म एउटा यसमा पनि कुरा तपाईँहरूलाई यो राम्रो प्रश्न उठाउनु भयो, सही समयमा उठाउनु भयो। वास्तवमा हिजो पनि यो कुरा उठाएको थियो, हिजो पनि हामीले यो कुरा भनिराखेका थियौँ, तर हिजो यो कुरालाई चाहिँ अतिरञ्जित गरेर एकदमै व्यापक रूपमा उहाँहरूको ठुलो स्वरले दबाएको स्थिति थियो। परिस्थिति के हो भनेदेखि आजको दिनमा तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ, अब विशेष गरी त्यो अमेरिका देशसँगको सम्बन्धित कुरा गरौँ, तपाईँहरू कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कहीँ केही कार्यक्रममा भाग लिन जानु पर्यो, त्यो अमेरिका देश जानु पर्यो भनेदेखि इन्टरभ्यू पाउने समय कति लामो हुन्छ भन्नुहोस्। इन्टरभ्यू पाउन नपाएरै गर्दाखेरि कति मान्छेले इन्टरभ्यूमा गइसके त्यो डेट लिइसके पछाडि बल्ल अन्तर्वार्ता दिइसकेपछि बल्ल भिजा दिने हो नि त, प्रक्रिया यही हो। अब इन्टरभ्यूको डेटै नपाउने स्थिति आएको कसको कारणले आएको हो त्यो? त्यो सरकारले समन्वय डेस्कहरू थप्ने, दूतावाससँग समन्वय गरेर इन्टरभ्यूको डेट धेरै लामो भयो, अलिकति चाहिँ डेस्कहरू थपिदिनुहोस्, त्यो समन्वय गरिदिनु पर्ने हो नि। त्यो समन्वय नगरेको कारणले जनताले त्यो प्रतिनिधिलाई भन्न आउँछ नि, भिजा देऊ भन्न आएको होइन क्या नेपाली जनता। हामीले इन्टरभ्यू दिने डेट पनि एक वर्ष लगाएर कुर्नुपर्ने स्थिति आयो, यसमा समन्वय गरिदिनु।
भनेको सिफारिस गरे होइन र उपसभामुखले।
पर्खनुहोस् न एकछिन, त्यो डेट।
अहिले के छ भने तपाईँहरूसित आरोप के छ भने आफूले गरे चाहिँ।
ल हस्, धन्यवाद है।
जुन रास्वपालाई देखाएर सदन अवरुद्ध गरिएको छ त्यो कुनै रास्वपाको अवरोध होइन, त्यो एमालेको नियतवश अवरोध छ। निजामती सेवा आज टेबल गर्नु थियो, पास गर्नु थियो, त्यसलाई पास नगर्ने एमाले रोकेको छ कुलिङ पिरियडको लिएर। एमाले रोक्दा रोक्दा पनि कुलिङ पिरियड चाहिँ जुन 2 वर्षको आएछ र अधिकांश कर्मचारी एमाले छ, त्यस कारणले आफ्नो कार्यकर्तालाई जुन संवैधानिक परिषदमा नियुक्ति दिनको लागि त्यो कुल अहिले नपास होस् र कर्मचारीभित्र पनि सबैले एमाले गुहारेकै यो अहिले नपास गर्नु, किनकि यो लागू भयो भने एमालेको जुन कार्यकर्ताहरू जुन सचिव लेभलमा छन् तिनीहरूलाई अप्ठ्यारो पर्ने भयो। त्यस कारणले एमाले आज यो त्यसबाट कार्यसूचीबाट हटेपछि भोलि पर्सि त बजेटको छलफल हुन्छ, त्यसमा कार्यसूचीमा राख्नै मिल्दैन।
प्रधानमन्त्रीको पनि त्यो दिन जस्ट प्रश्न तर्क दिन मिल्दैन र 7 गते बजेट पास गर्ने जुन बनाएको छ। त्यस कारणले यसलाई निजामती विधेयकलाई तुहाउनलाई एमालेको संलग्नतामा सभामुखज्यूको यो एउटा षड्यन्त्र
भनेको रास्वपालाई एमाले परिचालन गर भन्न खोज्नुभएको?
होइन। रासपा तपाईँ हिजो पनि प्रस्तुत आएको थियो, विरोध गरेको थियो होइन।
रासपाको नाम बजाएर एमालेको तर्फबाट सभामुखले लबिङ गर्नु
रासपाको कारण त यस्तो त संसद अवरुद्ध गरेर त भएको थियो नि, त्यो दिन त प्रधान सभामुखले वार्ता गर्न सक्नु पर्थ्यो नि, त्यो दिन त पेलेर चलाउनु पनि 3.5 घन्टा, त्यस पनि उहाँ चलाकी गर्नुभयो कि अनि उपसभामुखलाई बसाउनु भयो, अरू दिन आफै सुरुदेखि अन्त बस्नु छ।
हो
जब रास्वपाले विरोध गर्छ त उहाँ सिम्बोलिक के गर्नु छ, उपसभामुखलाई त्यो चेयरमा बसाउनु छ। त्यो पनि बुझ्नुपर्छ। हामी त राजनीति गरेर आएको नि, हामी कुनै नयाँ सांसद होइन नि। र सांसद त को कति के दाउ चलिरहेछ त्यही हामी ढोकेर हेरिरहेका हुन्छौँ। अहिले एमालेको दाउ छ निजामती विधेयक पास नगर्नलाई, त्यसको लागि सभा स्थगित गरेर वार्ताको एउटा नाटक मञ्चन गरिएको छ।
भनेको सभामुख यति बेला प्रधानमन्त्रीज्यूको मुखपत्र बनेर सदनलाई अवरुद्ध गर्नुभयो।
कुनै राष्ट्रपति वार्ता होइन। होइन, कसको मुखमा त एमालेको हुन्छ किन एमाले चाहन्थ्यो। अब मैले व्यक्तिगत कुरा किन कसैको भन्ने, तर एउटा कुरा के भने प्रधान सभामुख सभामुख जस्तै व्यवहार गरिराख्नु भएको छैन र निजामती विधेयक पास नहोस् समयमा संसदबाट, त्यसलाई अवरोध गर्नलाई एमालेको इसारमा सभामुखजीले यो नाटक मञ्चन गर्नुभएको छ।
यो संसद चाहिँ नि नाटक घर हो कि सांसदहरू बस्ने संसद नै हो? यो कस्तो हो कि यो लाजमर्दो हरकत?
होइन, यो होइन सोभरेन संसद जनताको
कहिलेकाहीँ गजल, कहिले कविता, कहिले के।
कहिले उर्दू सायर
होइन, सार्वभौम जनताको सार्वभौम प्रतिनिधि हो। तर यहाँ सार्वभौम जनताको प्रतिनिधि तीन दलको नेताको सिन्डिकेट बन्यो, तीनटा नेताको सिन्डिकेट बन्यो। वास्तवमा तपाईँहरूले आवाज उठाइदिनुपर्छ। यो 165 जनाको चुनावभन्दा 3 जना नेताको चुनाव हुने, उसले आफ्नो आफ्नो दलको झोलेहरू अनि झोले अभियान चल्या पनि ती झोलेहरू नै अति यहाँ संसदमा नियुक्त गरेको थियो, चुनाव खर्च पनि बस्थ्यो। त्यहाँ चाहिँ संसदको कुनै भूमिका छ? तपाईँले बताउनु त कुन संसदको के भूमिका छ? एउटा अनि एमालेको अध्यक्षको आदेश आउँछ, एमाले सबै चुप लाग्छ। काङ्ग्रेसको आउँछ, काङ्ग्रेसको जम्मै झोलेहरू एउटै खुट्टामा खडा हुन्छ, अनि माओवादीको आउँछ, एउटै खुट्टामा खडा हुन्छ। त्यस कारणले आजको जुन संसदको जुन वार्ताको नाउँमा जुन स्थगित गरिएको छ त्यो वार्ता होइन, जुन निजामती विधेयकमा काङ्ग्रेस र एमाले कुरा नमिलेको कारणले काङ्ग्रेसले पास गराउनु खोज्ने, एमाले पास नगराउनुको लागि यसलाई अवरुद्ध गरिएको हो। त्यति मैले तपाईँहरूलाई भन्न चाहन्छु।
जस्तो तपाईँमाथि पनि अब त्यो मुद्दा जुन पर्यो, उहाँले अब प्रमाण झिकाउने भनेर अदालतले आदेश पनि गरेको छ। अब कति जोखिम मोल्नुहुन्छ मान्यज्यू तपाईँले?
जनताको लागि जो राजनीति त नै जोखिमको कुरा हो नि, राजनीति त अनि एस गर्ने
दाई भाउजू विरुद्ध बोल्दा तपाईँले धेरै जोखिम मोल्नुभयो कि अब यत्रो जोखिम किन मोल्नुहुन्छ भन्ने पनि छ प्रश्न।
यो जोखिमको नेपाली जनताले हिसाब किताब गर्छ, त्यति मात्र म भन्छु।
भाउजूसँगको सम्बन्ध के छ अहिले, त्यो पनि खुलाउनुहोस् न।
कसको?
तपाईँको
अब राष्ट्रिय भाउजूको कुरा त राष्ट्रभर राष्ट्रके जनताको जे सम्बन्ध होला त्यही मेरो पनि सम्बन्ध होला।
त्यही सम्बन्ध बिग्रेरै तपाईँले टिकट नपाइसके पछाडि चाहिँ एकोहोरो यो दाजु भाउजूको विरुद्ध लागेको भन्छन् के?
किन लाग्ने? एउटा कुरा मैले बहुदलको अति संसद विघटन गरिदिएको, राजालाई बुझाएको मैले हो। त्यो बेला त म सांसद पनि थिएन, म त्यो बेला कलेज पढाउँथेँ, तर काङ्ग्रेस थिएँ, तर अनि म सांसद थिएन। त मैले बहुदल बुझाएको मैले हो कि सेर त्यो बेलाको प्रधानमन्त्रीले बुझाएको, त्यो मलाई बताइदिनु न।
जस्तो अब भाउजूले भ्रष्टाचार गरेको भनेर भन्दाखेरिमा अब त्यो चाहिँ भिडियो चाहिँ त्यो प्रमाण चाहिँ झिकाउनु भनेर अदालतले आदेश गर्यो, अब के हुन्छ होला?
त्यो त त्यो दुईचोटि पहिला पनि आदेश भइसकेको थियो। त्यो तपाईँहरूलाई मिडियालाई अस्तिसम्म नथुन्दाखेरि मिडियाको आँखामा परेको थिएन, त्यो आदेश दिएर पनि जवाब पनि म दिइसकेको छु। तर कुनै पनि न्यायाधीश हाम्रो मुद्दालाई हेर्न चाहँदैनन्, किनकि त्यहाँ यति दबावमा न्यायपालिकामाथि दबाब छ सत्ताको, खास गरी काङ्ग्रेसको।
हजुर,
र म संसदमा बोल्छु, यहाँ बोल्दाखेरि हामीलाई अवमानना लाग्छ। संसदमा जुन खुलेको दिनमा बोल्छु त्यसपछि तपाईँले कानुन मन्त्रीको बारेमा सुन्नुहुन्छ, अदालतको बारेमा सुन्नुहुन्छ।
तर तपाईँलाई के एउटा स्मरण के छ भने भाउजूका विरुद्धमा लाग्नेहरू कसैको राजनीति बाँच्दैन भनेर भनिन्छ। हिजो रवि लामिछानेको पनि बाँचेन, अब अमरेश कुमार सिंहको कहाँ बाँच्छ यहाँ भनेर भन्छन् मान्छेहरू।
नबाँच्नलाई त टिकट काटेको, तर कसरी बाँच्नु? जनताले बचाइदियो नि। राजनीति जनताले बचाउने हो कि कुनै व्यक्तिले बचाउने हो? त्यसो भए त शेरबहादुर प्रधानमन्त्री उनीहरूका श्रीमती किन चुनाव हारेको? 74 सालमा हारेको होइन? एउटा कुरा तिनचोटि त श्रीमानले
तर आगोसँग खेल्नु बराबर हो नि त भाउजूसँग खेल्नु।
राजनीति भनेको आगोसँग खेल्ने हो। राजनीति भनेको थोरै त स्वाभाविक हुन्छ, एउटा सत्ता हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। त्यसो भए प्रतिपक्ष तपाईँको त सल्लाहले त प्रतिपक्ष बोल्नै हुँदैन, किनकि सत्तामा आग हुन्छ, रापताप हुन्छ, त्यसलाई भन्छ। जस्तै मानौँ न तपाईँलाई म योभन्दा पहिला भने काङ्ग्रेसको वडा अध्यक्षले ट्राफिक पुलिसलाई तथा नामा चकाली गाली गर्दाखेरि त्यहाँ पुलिसको आँखा नपर्ने, गृहमन्त्रीको आँखा नपर्ने, त्यसलाई नथुन्नु पर्ने।
तर अब भाउजूका विरुद्धमा बोल्ने पत्रकारहरू त यहाँ अब जेल जान लागिसके, तपाईँहरू मान्ने।
नेवी सङ्घको विद्यार्थी भिसी अफिस तोडफोड गर्दाखेरि त्यहाँ पुलिस नदेख्ने, जीबी राईलाई देख्न नसक्ने, र त्यो रामा के छ बस्ने थियो कि के नाउँ छ एउटा टिकटकरलाई समात्ने।
त्यो एउटा पत्रकार दिलभूषण पाठकलाई पठाउनु, यो जुन छ नि,
तर टिकटकरहरूबाट देशलाई खतरा छ त छैन त? सत्ता र शक्तिलाई खतरा छैन भने
सत्ता यदि खतरा छ भने यो देशलाई त काङ्ग्रेस एमालेबाट छ,
टिकटकरबाट छैन।
छैन छैन।
एउटा भिडियो बनाउँदाखेरि देशलाई खतरा भयो भन्ने चाहिँ सरकारको कुरा
अराजकता सिर्जना गरेको काङ्ग्रेस एमाले हो। अहिले तपाईँ जानुहोस्, हरेक पदको प्राइस छ कि कति पैसा कुन पदमा सरुवा हुन चाहन्छु, कुन ठाउँमा त्यति पैसा तिर्नुहोस्। त्यस कारणले अहिले मधेसमा
होइन। यहाँ टिकटकरको कारणले गर्दा अब गृहमन्त्री नाङ्गिनु पर्ने अवस्था भयो, सरकारमा भएका उच्च मन्त्रीहरू नाङ्गिनु पर्ने अवस्था भयो, खतरा भयो, धेरै खतरा भयो, त्यही भएर पक्रिनु पर्ने भयो।
होइन, नाङ्गे मान्छेलाई के नङ्ग्याउनु पर्छ? एउटा के हो भने अबोध, त्यो टिकटकर अबोध बालक हो। एउटा युरोपियन कहावत छ, एउटा सम्राट नाङ्गै गइरहेको थियो, तर उसको यति डर थियो कि कोही बुझ्ने मान्छे बोल्थेन। तर एउटा अबोध सानो बालक थियो, उसले भनिदिइहाल्यो कि उसलाई थाहा थिएन कि राजा हो कि को हो, त्यसलाई भनिदियो कि यो त सरकार नाङ्गै छ। त्यस्तै त्यो टिकटकर त्यो अबोध बालक जस्तै थियो कि त्यसले सरकारलाई भनिदियो कि नाङ्गै छ।
हजुर।
अरूले बोले बुझ्ने मान्छे चाहिँ के मुद्दा लगाउँछ, दुःख दिन्छ, दुःख नसहने मान्छे। त्यो अबोध जो युरोपको राजाको बारेमा थियो कि राजा जहिले पनि नाङ्गी थियो सडकमा, उसलाई कसैले डरले उसलाई भन्थेन, कसैले उसँग प्रश्न पनि गर्थेन। अहिलेको दुई तिहाईको सरकार त्यही हो, यससँग प्रश्न गर्न पाइँदैन।
यो माओवादीको दुई बुँदाको टालो के छ त यो सम्बन्धमा तपाईँको धारणा?
कुन दुई
दुई बुँदाको सम्झौता,
दुविधाको कुनै अर्थ छ? त्यो अर्थ बेचारा प्रचण्डलाई पनि थाहा छैन त त्यो के सोच्नु छ? ऊ त मात्रै के हो भने
त्यो शब्दको अर्थ प्रचण्डलाई थाहा छैन।
त्यो अग्नि सापकोटा र वर्षामालाई बचाउनको लागि एउटा लङ्गौटी मात्र हो। त्यो लङ्गौटी देखाएर दुईटालाई बचाइएको।
हस् हस्, thank you so much.
मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस यो गरौँ भनेर हामीले निरन्तर माग राखिरहेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध चल्दा चल्दै संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्रले संसदलाई बहिष्कार, र आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीति अनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता
भनेको आज सरकार सत्तापक्ष रास्वपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो, त्यसबाट चाहिँ पछि हटेर जब सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन। यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि सम्झने, भोलि संसद
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्छे जसरी आज नियमावती गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रास्वपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रास्वपालाई सोध्नु होला आज,
तपाईँहरूले केही भेउ पाउनु भएको छैन?
अनि हामीले त्यो रास्वपाको विषयवस्तु रास्वपालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था चाहिँ
खै राप्रपा अस्तिदेखि बहिष्कार गरिरहेछ
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन। जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो।
यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ देखेको
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ। कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ, जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारणले।
जस्तो मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा रास्वपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गरे भनेर आरोप तपाईँहरूले रास्वपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ।
हस्।
यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। हस्, धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।